तथ्याङ्क अनुसार नेपालमा पशुपक्षीमध्ये सबैभन्दा बढी कुखुराको मासु उपभोग हुन्छ। कुल मासु खपतमा कुखुराको मासुको हिस्सा 46% छ। कुखुरापछि नेपालमा बढी खाइने मासु राँगा भैँसीको हो। कुल मासु उपभोगमा यसको अंश 33% छ। नेपालमा तेस्रो धेरै खाने गरिएको मासु खसी बाख्राको हो। कुल मासु खपतमा यसको हिस्सा 17% छ र राष्ट्रिय उपभोग परिमाणका आधारमा चौथो बढी उपभोग हुने मासु बङ्गुरको हो। मानिसका लागि पशुपक्षीको मासु पोषणको अति महत्त्वपूर्ण स्रोत रहिआएको छ। आम उपभोक्ताको पोषणको स्तर घट्न नदिन मासुको निर्बाध आपूर्ति चाहिन्छ। यस्तो आपूर्ति सुनिश्चित गर्न देशभित्रै व्यावसायिक स्तरमा पशुपक्षी पालन गर्नु सर्वोत्तम उपाय हो। व्यवसायीहरूलाई यस काममा सघाउन सरकारी प्रबन्ध पनि गरिएको हुन्छ। देशका कतिपय ठाउँमा अनुसन्धान स्थलहरू भएको नेपाल कृषि अनुसन्धान परिषद नार्क पनि यस प्रबन्धका मुख्य हिस्साहरूमध्ये एउटा हो। नार्कले बाली वनस्पतिसँगै पशुपक्षीमा पनि अनुसन्धान गर्छ। अनुसन्धानबाट पशुपक्षीको गुणस्तर संरक्षित हुन्छ र आवश्यकता अनुसार नयाँ जातहरूको पनि विकास गर्न सकिन्छ। सँगसँगै अनुसन्धानबाट प्रविधिहरू विकसित हुन्छन्। नार्कका यी उपलब्धिहरू पशु व्यवसायीहरूका लागि पनि धेरै उपयोगी हुन्छन्। नार्क अन्तर्गतको कृषि अनुसन्धान केन्द्र पाखरीबासले नेपालमा भित्र्याएको गिरिराजा जातको कुखुरा र यसको व्यवसायबाट नेपाली कृषकलाई पुगेको लाभले नार्क र कृषक उपभोक्ता बीचको सम्बन्धलाई रेखाङ्कित गर्छ। गिरिराजा कुखुराको तौल स्थानीय जातका कुखुराको भन्दा बढी छ। कुखुराको बढी तौलले गर्दा कृषकको उत्पादन बढ्छ। यसबाट आय आर्जन पनि बढ्न जान्छ। खुला छाडेर पाल्दा गिरिराजाको मासु रैथाने जातका कुखुराहरू जत्तिकै स्वादिलो पनि छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासबाट फैलिएको गिरिराजा हिजोआज नेपालका अधिकांश ठाउँहरूमा पाइन्छ।
अब हाम्रो कृषि अनुसन्धान केन्द्र पाखरीबासले चाहिँ यो हामीले डुवेल पर्पज भन्छौँ, अन्डा र मासुको लागि उपयुक्त यो गिरिराजा जातको कुखुरा। यो चाहिँ हामीले यो ब्रिटिस कालमै हुँदाखेरि 2047 सालमा चाहिँ यो भारतको बेङ्गलोरबाट चाहिँ यो कुखुरा आयात गरेको हो। र नेपालको लागि चाहिँ यो गिरिराजा कुखुरा चाहिँ कस्तो आयो भन्दाखेरि यसको चाहिँ यो अरू जात जस्तो यो पनि विभिन्न जात विभिन्न रङमा देखिने कुखुरा भयो हैन। यसको चाहिँ भ्यालु चाहिँ एकदम किसानहरूले माझ एकदमै लोकप्रिय गिरिराजा कुखुरा भनेर किसानको माझमा अत्यन्त लोकप्रिय भयो। यो चाहिँ विभिन्न रातो, कालो, छिरबिरे हैन, सेतो सबै किसिमको मल्टिपल कलर भएको हुनाले चाहिँ यो कुखुराको चाहिँ माग किसानको उसमा उच्च रह्यो। किनभने किसानलाई चाहिँ यो कुखुरा पाल्दाखेरि चाहिँ अहिले उहाँहरूले आफ्नो स्थानीय कुखुरासँगको पनि यो क्रसमा चाहिँ यसले आफ्नो स्थानीय कुखुराको पनि उत्पादकत्व वृद्धि भएको, तौल वृद्धि भएको र यो गिरिराजा कुखुरालाई पनि स्थानीय स्तरमा चाहिँ स्क्याभेन्जिङ कन्डिसनमा मतलब छाडा छोडेर पाल्दाखेरि चाहिँ यसको लोकलको भाउ पनि आइरहेको हुनाले चाहिँ किसानहरूले अत्यन्त मन पराउनु भएको देखिन्छ। वयस्क भालेको तौल 5 किलोसम्म र पोथीको पनि 3.5 किलोको तौल हुने र यसले आफ्नो जीवनकालमा एउटा अन्डाबाट 120 भन्दा बढी 140 सम्मको अन्डा उत्पादन गर्ने हुनाले चाहिँ यो यही विभिन्न कारणले चाहिँ कृषकहरूसम्म माझ चाहिँ यो अत्यन्त लोकप्रिय रहिआएको देखिन्छ। अहिले वास्तवमा गिरिराजा कुखुराको चाहिँ जुन 2047 सालमा तत्कालीन पाखरीबास कृषि केन्द्रले ब्रिटिस सरकारकै पालामा हुँदाखेरि जुन भारतको बेङ्गलोरबाट चाहिँ 2047 सालमा 1990मा चाहिँ यो कुखुरा ल्याएदेखि यहीँबाट नै गिरिराजा कुखुरा चाहिँ यो देशभरि फैलिँदो अवस्थामा अहिले हेर्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म, मध्यदेखि सुदूरपश्चिमसम्म पनि यी गिरिराजा कुखुराका जातहरू भेटिन आएको छ। र हामीले यसरी यसलाई क्रस गरायो कि अहिले चाहिँ अब स्थानीय कुखुरामा पनि यो गिरिराजाको अनुवांशिक गुणहरू देखिन गएको छ र यसले चाहिँ हाम्रो ग्रामीण कुखुरा पालनलाई पनि एकदमै योगदान दिएको कुखुरा चाहिँ यो गिरिराजा कुखुरा रहेको पाइन्छ। स्थानीय जातको पारखीहरूले स्थानीय जातको कुखुराको टेस्ट र अब यसको पनि अब हामीले ग्रामीण कुखुरा पालनमा चाहिँ छाडा छोडेर पाल्दाखेरि, यो चरेर पाल्दाखेरिको चाहिँ यसको त्यस्तो मासुको क्वालिटीमा केही फरक चाहिँ पाइएको छैन। ताकि जबकि उसले स्थानीय कुखुराको चाहिँ अब तौल चाहिँ एकदमै कम हुने, प्योर साकिनी कुखुरा भन्छौँ हामीले, त्यसको तौल चाहिँ एकदमै कम हुने र यसले चाहिँ किसानलाई अब यसको वेट अलिकति बढी हुने भएको हुनाले स्वादमा त्यस्तो तात्विक भिन्नता नभएको र वेट चाहिँ बढी हुँदाखेरि चाहिँ किसानले चाहिँ बढी उस आय आर्जन गर्न सक्ने चाहिँ यो कुखुराबाट देखेको हुनाले नै किसानहरूले चाहिँ मन पराइरहनु भएको हो। गिरिराजा कुखुराको चल्लाहरू चाहिँ हामीले कृषकहरूले अत्यन्त मन पराउनु भएको हुनाले यसको चाहिँ हामीले चल्लाहरू बिक्री वितरण गरिरहेका छौँ र कृषकहरूको माझ चाहिँ अत्यन्तै लोकप्रिय हुनाले यसको माग पनि एकदमै उच्च रहेको छ। हामीले चाहिँ वार्षिक 5000 चल्ला चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने हामीले लक्ष्य राखेका छौँ होइन। त्यो अनुसार चाहिँ क्रमशः हामीले यसको चाहिँ ह्याचिङ सुरु गर्दै हामीले चाहिँ यसको त्यो अनुसार मागलाई सम्बोधन गर्दै हामीले बिक्री वितरण गर्दै आइरहेका छौँ।
केन्द्रसित गिरिराजा सँगसँगै रैथाने जातका साकिनी, प्वाख उल्टे, घाँटी खुइले र आयातित जातको कडकनाथ कुखुरा पनि अनुसन्धान र संरक्षणमा छ।
स्थानीय जातको कुखुराहरू, साकिनी कुखुराहरूको पनि हामीले चाहिँ संरक्षण, सम्वर्धन र क्रमशः नस्ल सुधारको कार्यक्रमहरू पनि हामीले सुरुवात गरि नै रहेका छौँ। र स्थानीय साकिनी जातको कुखुराहरू अनि प्वाख उल्टे, घाँटी खुइले जातका लगायतका कुखुराहरूको पनि केही मात्रामा चाहिँ हामीले अनुवांशिक संरक्षण र त्यसको क्रमशः नस्ल सुधारका कार्यक्रमहरू गर्दैछौँ। त्यो लगायत चाहिँ अर्को अब हाम्रो यो कडकनाथ भनेर यो कालो कुखुराको पनि हाम्रो केही सङ्ख्यामा चाहिँ हामीले यसको जातीय संरक्षण र सम्वर्धन गर्दै यसको चाहिँ नस्ल सुधारको कार्यक्रमहरू कडकनाथ कुखुराको पनि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
कुखुरा सँगसँगै बाख्रा पनि केन्द्रको अनुसन्धानमा छन्। केन्द्रसित भएका बाख्राका विभिन्न जातहरूमध्ये एउटा खरी हो। केन्द्रले खरी बाख्राको आनुवांशिकता संरक्षण गर्छ। सँगसँगै केन्द्रले खरी बाख्राको नस्ल सुधार पनि गर्छ। नस्ल सुधार छनौट प्रविधिबाट हुन्छ।
अहिले हाम्रो चाहिँ यहाँ स्थानीय जातको बाख्राको प्रवर्धन कार्यक्रम छ, खरी बाख्रा भन्छौँ जसलाई हामीले। यसको चाहिँ अब आनुवांशिक संरक्षण र क्रमशः चाहिँ क्रमिक रूपमा नस्ल सुधार पनि सँगसँगै गर्दै जाने चाहिँ अहिले हाम्रो विशेष कार्यक्रम रहेको छ। यो खरी चाहिँ हाम्रो मध्य पहाडको लागि चाहिँ खरी बाख्रा नै उपयुक्त हुने, यो चाहिँ हाम्रो रैथाने स्थानीय बाख्रा भएको हुनाले यसैको चाहिँ प्रवर्धन गर्नुपर्छ। यसको संरक्षण, अनुवांशिक संरक्षण गर्दै यसको चाहिँ नस्ल सुधार, क्रमशः नस्ल सुधार गर्दै यो चाहिँ कृषक माझमा जानुपर्ने चाहिँ हामीले देखेका छौँ। त्यही हिसाबले हामीले चाहिँ अहिले खरी बाख्रामा चाहिँ विशेष कार्यक्रम यसको नस्ल सुधार र उत्पादकत्व वृद्धि गर्ने र संरक्षण पनि साथसाथै गर्दै हामीले विभिन्न स्थानीय जातका बाख्राहरूलाई चाहिँ सम्वर्धन गर्दै आइरहेका छौँ। यसले चाहिँ अब हामीले चाहिँ यो छनौट प्रविधिबाट नै हामीले नस्ल सुधार गरिरहेका छौँ। हामीले चाहिँ उत्कृष्ट खालको बोका र त्यही अनुसारको बाख्राबाट जसको चाहिँ ट्विन्स, ट्रिप्लेट्स, दुईवटा पाठापाठी, तिनवटा पाठापाठी हुने खालको नै बाख्रा र त्यस्तो बोकाहरूलाई चाहिँ त्यही अनुसारले नै हामीले प्रजनन गराउँदै छनौट विधिबाट क्रमशः चाहिँ हामीले यसको उत्पादकत्व नस्ल सुधार गर्दै उत्पादन र उत्पादकत्व वृद्धिको कार्यक्रम नै हाम्रो विशेष रह्यो। हामीले यसलाई जातीय संरक्षण र नस्ल सुधारलाई हामीले सँगसँगै अगाडि बढाइरहेका छौँ। किनभने यो हामीले विभिन्न अब जस्तो हाम्रो स्थानीय खरी बाख्रामा पनि विभिन्न रङको विभिन्न क्याटेगोरीको बाख्राहरू छ होइन, तिनीहरूको चाहिँ उत्पादकत्व वृद्धिको लागि हामीले निरन्तर प्रजननका अभ्यासहरू गर्दै क्रमशः हामीले चाहिँ नस्ल सुधारमा नै यो जातीय संरक्षण र नस्ल सुधारको कार्यक्रम हामीले एकमुष्ट सँगसँगै नै गरिरहेका छौँ अहिलेसम्म हामीले।
केन्द्रको संरक्षण र अनुसन्धानमा रहेको अर्को जातको बाख्रा बोर हो। तौल बढी हुने हुँदा बोर बाख्रा व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यले आयात गरिएको हो।
स्थानीय खरी बाख्राको अलावा हामीले चाहिँ यो Boer cross 50% Boer cross चाहिँ पनि गर्दाखेरि चाहिँ उत्पादन मासु उत्पादनमा बोयर को अलि बढी प्रतिदिन नै 270 ग्राम प्रतिदिन बोयरको उत्पादन छ, ग्रोथ रेट हैन उसको। त्यो हिसाबले चाहिँ हामीले स्थानीय खरी बाख्रामा बोयरको चाहिँ क्रस गरेर चाहिँ हामीले त्यो सम्बन्धी पनि कार्यक्रम गरिरहेका छौँ र त्यसको नतिजाहरू हेरिरहेछौँ, कसरी चाहिँ रोग व्याधिबाट कम लाग्छ र कसरी यसको उत्पादन उत्पादकत्व वृद्धि हुन्छ भन्ने त्यो ट्रेन्ड एनालाइसिस गर्दै हामीले चाहिँ त्यो खालको कार्यक्रम रहेको छ। यस्तै गरेर अहिले हामीसँग 25वटा जति चाहिँ स्थानीय बाख्राहरू रहेको छ भने 4 5 6वटा जति बोकाहरू छ। त्यस्तै गरी बोयर क्रसका चाहिँ बाख्राहरू 50-60वटा बाख्राहरू र 5-6 वटा मेल बोका हामीले राखेका छौँ।
आहारको रूपमा बाख्राको दुध निकै पौष्टिक छ, तर नेपालमा बाख्राको दुध निकै कम उपभोग गरिन्छ। अब यसका उपभोक्ताहरू क्रमैसँग बढ्दैछन्। बाख्राको दुधको स्वाद गाई भैँसीको दुधको स्वादभन्दा केही फरक हुन्छ, तर कम मिठो भने हुँदैन। आम जातका बाख्राहरू धेरै दुधालु हुँदैनन्, त्यसैले दुधका लागि मात्र आम जातको बाख्रा पालनबाट व्यावसायिक फाइदा नहुन सक्छ। तर सानन जातको बाख्रा निकै दुधालु छ। केन्द्रसित शुद्ध लाइनको सानन छ। केन्द्रले स्थानीय भेगमा बाख्राको दुधको उपभोग बढाउन सकिने सम्भाव्यता अध्ययन गर्दैछ। सानन बाख्रा पालन व्यवसाय सुरु गर्न चाहने कृषकहरू कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाबाट सानन बाख्राका पाठापाठी प्राप्त गर्न सक्छन्।
दुध उत्पादनको लागि उपयुक्त बाख्रा सानान भन्छौँ जसलाई हामीले, त्यो सम्बन्धी पनि हामीले अहिले कार्यक्रम सुरुवात गरिरहेका छौँ। जसरी यो पूर्वाञ्चल पूर्वको पहाडहरूमा चाहिँ अब हुन त यहाँनिर बाख्राको दुध खाने चलन अलिकति कमै छ, त्यो हिसाबले पनि अब यो दुध उत्पादनको लागि अत्यन्त लोकप्रिय सानान बाख्रा, जसले चाहिँ एउटै बाख्राको चाहिँ हाम्रो बन्दीपुरको रेकर्डबाट हेर्दाखेरि एउटै बाख्राले 3.5-4 लिटरसम्म दुध दिइरहेको परिस्थितिमा हामीमा पनि यहाँनिर दुधको सम्भाव्यता के रहेछ त बाख्राको र यो हुन्छ कि हुँदैन भनेर चाहिँ यसको सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी चाहिँ हामीले गरिरहेका छौँ। यस्तै गरेर हामीसँग चाहिँ 6वटा जति सानानका बाख्रा र 3टा जति हाम्रो बोका पनि छ प्योर लाइनको भने। अब यो अनुसारले अब हामीले यसलाई पनि कसरी चाहिँ यसको दुध उत्पादन र यो बाख्राको सम्भाव्यता के छ त, दुध वा दुधको लागि पालिने सानान जातको बाख्राको सम्भाव्यता के छ त भनेर चाहिँ हामीले यो कोशी प्रदेश स्थित पहाडी जिल्लाहरूमा पनि यसको अध्ययन गरिरहेका छौँ।
बाख्रा पालन व्यवसाय बढ्दो छ। व्यवस्थित रूपमा गरिएको यो व्यवसाय सजिलो पनि छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासले बाख्रा पालन व्यवसाय गर्न चाहने कृषकहरूलाई पाठापाठी सँगसँगै बाख्रा पालन प्रविधि पनि उपलब्ध गराउँछ। केन्द्र व्यावसायिक बाख्रा पालनको वृद्धिमा टेवा पुर्याउन चाहन्छ।
हाम्रो चाहिँ उन्नत खालको पाठापाठीहरूको माग गर्नुहुन्छ उहाँले, जस्तो कसैले अब खरी बाख्रामै जोड दिनुहुन्छ अनि खरी बाख्राकै पाठापाठीहरूको मागहरू हुन्छ। त्यस्तै गरी बोयरको पनि अब किसान माझ चाहिँ अति लोकप्रिय बोयर नाम सुनिरहेको हिसाबले बोयरको पनि पाठापाठी 50% क्रस अनि होइन त्यो खालको पाठापाठीहरूको चाहिँ उहाँहरूले डिमान्ड गरिरहनुहुन्छ। अब अहिले भन्नुपर्दाखेरि चाहिँ अब यो दुग्ध उत्पादनको लागि चाहिँ अलिकति किसानहरू अलिकति ऊ भइसक्नु भएको छैन। त्यो हिसाबले हामीले पनि अहिले प्रारम्भिक अध्ययनकै चरणमा छौँ। दुधको लागिको सम्भाव्यता के छ भन्ने अघि पनि मैले भनिहालेँ, कोशी प्रदेशभित्र के छ त दुधको भन्ने चाहिँ हामीले फिजिबिलिटी स्टडी यो ठाउँको भौगोलिक अवस्था भौगोलिक परिस्थिति अनुसारले चाहिँ हामीले यो काम सम्भाव्यता अध्ययनका कार्यक्रमहरू गरि नै रहेका छौँ र यसको सानान बाख्राको पाठापाठीको चाहिँ माग भएको छैन अहिलेसम्ममा होइन। तर हामीले चाहिँ अब त्यो लगायत बोयरको पाठापाठी र स्थानीय खरी जातका बाख्राको पाठापाठीहरूको चाहिँ माग पनि उच्च रहेको छ, किसानहरूले लिन आउनुहुन्छ बेला बेलामा। यो चाहिँ अहिले बाख्रा पालन अहिले हामी अलिकति बाख्रामा देश पनि आत्मनिर्भर हुँदै गइरहेको अवस्थामा अब किसानहरूले चाहिँ यो गरिबको गाईको रूपमा बाख्रा पालन अलिक सजिलो, उत्पादनमा सजिलो र कृषकहरूले बाख्रा पालनमा अलिकति पहिलाको भन्दा पनि अलिकति उन्नत प्रविधिबाट बाख्रा पालन गर्नुपर्छ। हामी बाख्रा पाल्नभन्दा अगाडि यथेष्ट घाँसहरूको व्यवस्था गर्नुपर्यो।
त्यो हिसाबले अब राम्रो खोर बनाउनु पर्यो, खोरको राम्रो अवस्था, घाँसपातहरूको वर्षैभरि पुग्ने घाँस, डाले घाँस, बाख्रा चाहिँ डाले घाँसमा रुचाउने भएको हुनाले घाँस, डाले घाँस र लगायत गरेर खोरको पूर्वाधारहरू बनाएर चाहिँ बाख्रा पालनमा चाहिँ व्यावसायिक रूपमा अहिले कृषकहरू बढी लाग्नु भइरहेको छ जस्तो हामीलाई लागिरहेको छ। राष्ट्रिय पशु प्रजनन तथा अनुवांशिक स्रोत केन्द्र खुमलटारबाट पनि एउटा चाहिँ बहुक्षेत्रगत जातीय अनुसन्धान मल्टिलोकेसन प्रोजेक्ट भन्छौँ, त्यो अन्तर्गत चाहिँ हामीले स्थानीय खरी बाख्राको चाहिँ एउटा मल्टिलोकेसन कार्यक्रम पनि आउँदैछ, यसै वर्षदेखि सुरु हुँदैछ। र योले चाहिँ हामीले न्युक्लियस हर्ड कृषक स्तरमा बोयरको के अरे खरी बाख्राको बोकाहरू चाहिँ एउटा उन्नत बोका राखिदिएर चाहिँ न्युक्लियस हर्ड भन्छौँ जसलाई, त्यहाँबाट त्यो मार्फत चाहिँ हामीले स्थानीय जो जति पनि बाख्रा पालक कृषकहरू हुनुहुन्छ त्यसमा चाहिँ हामीले प्रजनन सेवा लगायतका कार्यक्रमहरू चाहिँ हामीले विभिन्न यो कोशी पहाडका, कोशी प्रदेशका पहाडी जिल्लाहरूमा हामीले सुरुवात गर्न खोजिरहेछौँ पाइलटिङको रूपमा दुई चारवटा जिल्लामाबाट यो वर्षदेखिको कार्यक्रम छ।
बाख्रा पालन देशको ग्रामीण भेगमा जीविकोपार्जनको गतिलो व्यवसाय बनेको छ। यसले देशमा खाद्य सुरक्षा पनि बढाएको छ। पछिल्लो तथ्याङ्क अनुसार देशमा बाख्राको सङ्ख्या लगभग 1 करोड 40 लाख छ र बाख्राको मासुको वार्षिक उत्पादन 74,000 मेट्रिक टन छ।